माननीय श्री बिमला वि.क, समय 3 मिनट।
सामान्य सभामुखज्यू, खानेपानी तथा सरसफाइ विधेयक 2075 को छलफलमा म उपस्थित भइरहेको छु र यो विधेयक ल्याउनु हुने सम्बन्धित मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी मन्त्रीज्यूले नेपालमा खानेपानीमा पिउने स्वस्थ पिउने पानीमा सबैको हकलाई सुनिश्चित गर्न धेरै प्रयासहरू गरिरहेको हामीले थाहा पाइरहेका छौँ। मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद र बधाई दिन पनि चाहन्छु र यो विधेयकलाई अझै राम्रो र परिष्कृत बनाउनका लागि आफ्ना केही कुरा राख्न खोजिरहेको छु। पानी भनेको असाध्यै महत्त्वपूर्ण चिज हो। यो पानी भोलि खाउँला भनेर पनि हुँदैन, पर्सि खाउँला भनेर हुँदैन, एकछिनपछि खाउँला भनेर पनि हुँदैन, पैसा कमाएपछि पैसा भएपछि खाउँला भनेर पनि हुँदैन। पानी फेरि कसैलाई हुने, कसैलाई चाहिने, कसैलाई नचाहिने पनि होइन, यो सबैलाई चाहिने चिज हो। त्यसैले गर्दा यो पानी र यो पानी नै शुद्ध र आवश्यक पर्याप्त मात्रामा नहुँदा यसले थुप्रै खालका समस्याहरू मान्छेको जिन्दगीमा सिर्जना गर्छ। त्यसैले यो आफैमा अत्यन्त संवेदनशील कुरा रहेको कुरा हामी सबैलाई सर्वविदितै छ। र अझै यो पानीसँग जोडिएको कुरा गर्दाखेरि अहिले पनि स्वस्थ पिउने पानीमा एक्सेस कस कसको छैन भन्ने कुरा गर्दाखेरि नेपालमा हाम्रो सन्दर्भमा हेर्दा सबभन्दा आर्थिक हिसाबले विपन्न, भूगोलको हिसाबले विकटमा बस्नेहरू, अरू विभिन्न हिसाबले सामाजिक हिसाबले विभिन्न उत्पीडन परेका जाति समुदायका मान्छेहरू पानीको पहुँचबाट पछाडि भइरहेको हामीले थाहा पाउँछौँ। र यसमा जोड्दाखेरि अझै महिलाको असाध्यै धेरै गहिरो सम्बन्ध रहेको छ। घन्टौँसम्म पानी बोक्न जानुपर्ने महिलाको बाध्यता अहिले पनि छ। पानीको धारा छोएको भनेर कुटपिट भएर यातना सहनुपर्ने दलित समुदायको बाध्यता अहिले पनि छ। अस्ति पनि 11 गतेको दिन दैलेखमा एकजना लक्ष्मीमा सुनार भन्नेले खानेपानीको धारा छुएकै कारणले गर्दा निर्मम कुटपिटको शिकार हुन परेको स्थिति छ। यस्ता तमाम घटनाहरू नेपालमा छन् र यो अत्यन्तै पछाडि पारिएको समुदायको कुरा यो पानीसँग जोडिएको छ। त्यसैले म मान्य मन्त्रीज्यूलाई मैले अनुरोध गर्न खोजेको के हो भने चाहिँ यसको क्षेत्रहरूलाई निर्धारण गरौँ। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील र अत्यन्तै जोखिममा भएका क्षेत्रहरू कुन हुन्, भौगोलिक हिसाबले, विभिन्न सामाजिक जातिका हिसाबले, उमेर समूहका हिसाबले जोखिममा भएका, सङ्कटमा भएका समुदाय क्षेत्रलाई निश्चित गरौँ भन्ने कुरा मेरो अनुरोध हो। र अर्को कुरा, त्यो निश्चित गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ कहाँ हामीले के के कुरा दिनपर्छ त्यो कुरा पनि निश्चित गरौँ। हामीले थुप्रै कुराहरूमा सब्सिडी दिइरहेका छौँ तर पानीमा त्यस्तो कुरा अहिलेसम्म छैन। त्यसैले मेरो अर्को कुरा पनि के छ भने पानी मान्छेले किनेर खान पर्ने व्यवस्थाको अन्त्य गर्न पर्यो। पानी भनेको न्यूनतम कुरा हो। न्यूनतम स्वस्थ पानी पिउन पाउने सबैको हक अधिकारको कुरा पनि हो। हामीले स्वास्थ्यको हकको कुरा संविधानको मौलिक हकको कुरामा पनि ल्याएका छौँ। त्यस कारणले गर्दा हरेक नागरिकले चाहिँ पानी स्वस्थ पिएको छु भन्ने कुरा सुनिश्चित गर्नका लागि राज्यले महत्त्वपूर्ण कदम चालोस्। र अझै म जोड्न चाहन्छु, जस्तो बर्दिया, बाँके लगायतका तराईका 22वटा जिल्ला जो सबै पानीहरू आर्सेनिकयुक्त छन् र शुद्ध पिउने पानी छैन। आज पनि खोलाका र विभिन्न आर्सेनिकयुक्त पानीहरू खान बाध्य भएको अवस्था छ। त्यस कारणले गर्दा त्यो क्षेत्रलाई अझै विशेष प्राथमिकता दियोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।